सम्पन्न गरेका छौँ। यो नेपालको सर्वहारा श्रमजीवी जनताको सबैभन्दा ठूलो उपलब्धि हो, ऐतिहासिक उपलब्धि हो। हामीले हाम्रो समाजबाट सामन्तवाद उन्मूलन गरेका छौँ। साम्राज्यवादीहरूलाई हामीले हाम्रो देशबाट धपाउने काम गरेका छौँ। अरू केही असमान शक्तिहरूलाई हामीले रूपान्तरण गर्ने हामी प्रोसेसमा छौँ भने हामीले सामन्ती राजतन्त्रलाई पनि समाप्त गरेका छौँ र यो देशलाई लोकतान्त्रिक गणतन्त्र नेपालमा उठाएका छौँ। यो लोकतान्त्रिक गणतन्त्र नेपाल नेपालका श्रमजीवी जनताको रगत र पसिनाको फल हो, हाम्रो सङ्घर्षको फल हो, हामीले 70 वर्षसम्म गरेको सङ्घर्षको फल हो र यो अत्यन्त ठूलो दूरगामी महत्वको सफलता पनि हो। र यो लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि हामीले हाम्रो देशलाई कसरी सञ्चालन गर्ने त्यो सन्दर्भमा हामीले नयाँ संविधान निर्माण गर्ने एउटा लोकतान्त्रिक विधिलाई अपनायौँ। नेपाली सर्वहारा श्रमजीवी जनताले त्यो विधिलाई अपनाउने काम आफ्नो अग्रदूत कम्युनिस्ट पार्टी मार्फत गरिरह्यो। यद्यपि हाम्रो देशका कम्युनिस्ट पार्टीहरू विभाजित अवस्थामा थिए, तर यही क्रान्तिको दौरानमा यी विभाजित कम्युनिस्ट पार्टीहरू क्रमशः निकट आउँदै गए, नजिक आउँदै गए र नजिक आउँदै जाने सिलसिलामा दुईटा कम्युनिस्ट पार्टीहरूको बीचमा मेलको प्रक्रिया पनि अगाडि बढेर गइरहेको छ। हामी चाँडै नै एकताबद्ध पनि हुनेछौँ। यसरी नेपाली सर्वहारा श्रमजीवी जनताको अग्रदूत कम्युनिस्ट पार्टी मार्फत हामीले 65-63को जनक्रान्तिलाई सम्पादन गर्नुको साथसाथै हामीले त्यो उपलब्धिलाई संस्थागत गर्नुको लागि नयाँ संविधान निर्माण गर्ने काम गर्यौँ। 10 वर्ष लगाएर हामीले यो संविधान निर्माण गरेका छौँ र नेपाली श्रमजीवी जनताका सम्पूर्ण हक र अधिकारहरूलाई, जो आधारभूत हक अधिकारहरू हुन्, यसलाई हामीले संविधानमा स्थापित गरेका छौँ। अब अरू कैयौँ सुविधाका कुराहरू हुन्छन्, अरू आम जनताका विभिन्न वर्गका जनसमुदायका पनि सुविधाका कुराहरू छन्, हामी श्रमजीवी जनताका पनि सुविधाका कुराहरू छन्। ती सम्पूर्ण सुविधाका कुराहरू र हाम्रा राजनीतिक हक अधिकारहरू जो संविधानले प्रदत्त गरेको छ त्यो कुरालाई निर्बाध रूपले उपयोग हुने वातावरण अब हाम्रो माग हो। र त्यसै गरी हामी अहिले यो जनवादी क्रान्ति सम्पन्न गरेपछि अब हामी नयाँ युगतर्फ अगाडि बढिरहेका छौँ। अब समाजवादी क्रान्ति र समाजवाद निर्माणको युगतर्फ हामी अगाडि बढेका छौँ। समाजवादी क्रान्ति र समाजवाद निर्माण आफैमा एउटा अत्यन्त ठूलो ऐतिहासिक कार्यभार हो। त्यो ऐतिहासिक कार्यभार निर्माण गर्ने काममा हामी अहिले अगाडि बढ्दैछौँ। नेपाली सर्वहारा श्रमजीवी जनता त्यो काममा अगाडि बढ्दैछ र हामीले सम्पूर्ण देशलाई अगुवाई गर्नुपर्नेछ। तपाईँ सर्वहारा श्रमजीवी जनताको जो वर्गीय रूपमा एकताबद्ध भएर अगाडि बढिरहनु भएको छ, यो एकताले नै सम्पूर्ण जनताको एकता निर्माण गर्नुपर्छ, सम्पूर्ण राष्ट्रको एकता निर्माण गर्नुपर्छ। र यो समाजवादी लक्ष्यतर्फ अगाडि बढ्ने सिलसिलामा हामीले पाँचवटा कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। सबभन्दा पहिलो, अहिले हामी जुन प्रकारको लोकतन्त्र स्थापना गरेका छौँ, यो लोकतन्त्रको माध्यमबाट मात्रै हाम्रो देशमा समाजवाद आउन सक्छ। त्यसैले यो लोकतन्त्रलाई अझ सुदृढ गर्ने, यसलाई संस्थागत गर्ने, यसलाई समुन्नत गर्ने काममा हामी लाग्नुपर्ने हुन्छ। यो हाम्रो सबभन्दा पहिलो कार्यभारको रूपमा रहेको छ। दोस्रो कार्यभार भनेको हाम्रो राष्ट्र नेपाल एउटा स्वाधीन मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो, राष्ट्रिय अखण्डताले युक्त मुलुक हो। यो मुलुकसँग अझै कतिपय असमान सन्धिहरू छन् र अझै कतिपय समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गरेर नेपाललाई एउटा स्वतन्त्र मुलुकको रूपमा, सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा हामीले स्थापित गर्नुपर्नेछ। राष्ट्रियताको सङ्घर्षलाई हामीले दृढतापूर्वक अगाडि बढाउनु पर्नेछ। यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार, अब हामीहरू यो देशबाट गरिबी उन्मूलन गर्न चाहन्छौँ। हामीहरू अब निरक्षरता उन्मूलन गर्न चाहन्छौँ, अविकास उन्मूलन गर्न चाहन्छौँ, रोग व्याधि उन्मूलन गर्न चाहन्छौँ र एउटा सुखी सम्पन्न मुलुकको रूपमा यो मुलुकलाई निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हामीले मुलुकको सामाजिक आर्थिक रूपान्तरणको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो सामाजिक आर्थिक काम, विकासको कामलाई, रूपान्तरणको कामलाई सबभन्दा तीव्रतर गतिले अगाडि बढाउने काममा हामीहरूले अब लाग्नुपर्छ। यो चाहिँ हाम्रो तेस्रो कार्यभार पनि हो, सम्पूर्ण कार्यभारहरूको केन्द्रबिन्दु पनि हो। त्यो कुरामा हामी सर्वहारा श्रमजीवी जनताले एकताबद्ध भएर लाग्नुपर्छ। त्यसै गरी चौथो कार्यभार भनेको हाम्रो देश अत्यन्त विविधतापूर्ण संस्कृतिले सम्पन्न छ। सभ्यता र संस्कृतिको देश हो यो। यो संस्कृतिलाई अझ हामीले जोगाड गर्ने, त्यसलाई सम्वर्धन गर्ने, त्यसलाई रूपान्तरण गर्ने काममा पनि हामीले लाग्नुपर्ने हुन्छ। यो चौथो कार्यभार हो। र पाँचौं कार्यभार चाहिँ हामीले विश्वभरिका सबै जनतासँग, राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम राख्दै हामीले हाम्रो राष्ट्रलाई समाजवादी लक्ष्यतर्फ अगाडि बढाउनु पर्ने हुन्छ। यस्तो युगमा हामी आएका छौँ र अहिले बनेको सरकार, चाहे त्यो केन्द्रीय सरकार होस्, चाहे त्यो प्रान्तीय सरकारहरू हुन्, चाहे स्थानीय सरकारहरू हुन्, ती सरकारहरू अधिकांश र केन्द्रीय सरकार त कम्युनिस्ट पार्टीको सरकार छ। यो कम्युनिस्ट पार्टी श्रमिक सर्वहारा श्रमिक जनताको अग्रदूत हो र यो अग्रदूतको नेतृत्वमा भएको सरकार हामी श्रमजीवी जनताको सरकार हो र यो श्रमजीवी जनताको हितमा यसले काम गर्नुपर्छ। चाहे त्यो विकासको काम गरोस्, निर्माण गरोस्, त्यो सम्पूर्ण कुरा श्रमजीवी जनताको हितलाई सर्वोपरि राखेर यो सरकार अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्ने क्रममा नै हामीले यो देशलाई समृद्धितर्फ लान सक्छौँ र सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने हाम्रो लक्ष्य छ। नेपालका श्रमजीवी जनताको यो लक्ष्य हो। यो लक्ष्यलाई लिएर हामी अगाडि बढौँ भन्ने हार्दिक आग्रह गर्दै म मेरा भनाइहरूलाई समाप्त गर्दछु। आदरणीय अध्यक्ष कमरेड, यो कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू, हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आउनुभएका वर्ल्ड ट्रेड युनियनका अध्यक्षज्यू डाक्टर विजय पौडेल र अन्य सबै अतिथिहरू र उपस्थित सम्पूर्ण श्रमजीवी तथा अन्य दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, हामीले आज एउटा तिहार मनाइरहेका छौँ। आज मई 1, मई दिवस विश्वभरिका सम्पूर्ण सर्वहारा श्रमजीवी जनताको यो चाडको दिन हो, तिहारको दिन हो। हामी आफ्नो सङ्घर्षमा विजय प्राप्त गरेर त्यो विजय उत्सव मनाइरहेका छौँ, आफ्ना उपलब्धिहरूको सम्झना गरिरहेका छौँ र अझ धेरै उपलब्धि प्राप्त गर्नको लागि नयाँ सङ्कल्प गरिरहेका छौँ। यो मई दिवस आजभन्दा धेरै वर्ष अगाडि, 128 वर्ष अगाडिदेखि हामी मनाउँदै आएका छौँ। यो 128 वर्षको अवधिमा जुन प्रकारका उपलब्धिहरू हामीले हासिल गरेका छौँ, ती उपलब्धिहरू अत्यन्त महत्त्वपूर्ण छन्, दूरगामी महत्त्वका छन्। म सबभन्दा पहिले यो मई दिवसको उपलक्ष्यमा सम्पूर्ण सर्वहारा श्रमजीवी जनता र सम्पूर्ण नेपाली जनतालाई, चाहे ती नेपालभित्र बसिरहनु भएको होस्, चाहे नेपाल बाहिर बसिरहनु भएको होस्, प्रवासमा हुनुहोस्, सबैलाई अझ धेरै अग्रगति, अझ धेरै प्रगति, अझ ठुल्ठुला सफलता प्राप्त गर्नुको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय श्रमिक दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशमा श्रमजीवी जनताले, सर्वहारा श्रमिक जनताले आफ्ना अधिकार प्राप्त गर्नको निम्ति, सम्पूर्ण जनताका हक अधिकार प्राप्त गर्नका निम्ति, हाम्रो राष्ट्रका हक अधिकार प्राप्त गर्नको लागि लडाईँलाई अगाडि बढाउँदै ल्याएको धेरै लामो वर्ष, धेरै वर्ष बितिसकेको छ। करिब 70 वर्ष हामीले यी सङ्घर्षमा पार गरेका छौँ। यो मई दिवस सुरु भएदेखिको यी 128 वर्षमा एकातिर सिङ्गो विश्वमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। पुँजीवाद एउटा स्वतन्त्र प्रतिस्पर्धाको पुँजीवादको युगबाट अगाडि बढेर साम्राज्यवादी पुँजीवाद, एकाधिकारवादी पुँजीवाद र विभिन्न विश्वयुद्धहरू सिर्जना गर्दै अहिले भूमण्डलीय पुँजीवादको रूपमा विकास गरेको छ भने विश्व सर्वहारा वर्ग पनि त्यसरी नै त्यो बेलादेखि यो ठाउँसम्म आउँदाखेरि आफ्नो वर्ग संरचनामा, आफ्ना क्रियाकलापहरूमा, आफ्ना निरन्तर परिवर्तन गर्दै ठुल्ठुला सफलताहरू हासिल गर्दै अगाडि बढेर आएको छ। हामीले अक्टोबर महान समाजवादी क्रान्ति गरेका छौँ। विभिन्न देशमा समाजवाद स्थापना भएको छ र विभिन्न देशहरूमा सर्वहारा श्रमजीवी जनता रुलिङ पार्टीको रूपमा पनि काम गरिरहेका छन् भने कैयौँ देशहरूमा अत्यन्त दयनीय अवस्थामा रहेर आफ्ना हक र अधिकारको निम्ति सङ्घर्ष गर्नु परिरहेको छ। हामीले पनि जबदेखि नेपाली श्रमिक जनता हाम्रा आफ्ना हक र अधिकार।
To you, the World Federation of Trade Unions is available. Whatever problem that you encounter, don't be shy to pick up a phone and phone us in Athens and say to us, the working class must help us. The working class organization must come closer to us. We will always be available to walk the walk with you to make sure that the journey is for all of us. Therefore, comrades, thank you very much. We will send a message to the millions and millions of WFTU in the world, to the thousand workers in South Africa, to the thousand workers somewhere else, to say we have addressed the working class of Nepal. They have agreed that we are united, that we are together, that we have one agenda, and that agenda is to defeat capitalism, and capitalism and its war and its barbaric. Thank you very much. In few years ago, in many years ago in Athens, the leadership of Communist Party were in one complex. They were discussing the future of his struggle. Little that they know that Nazis killers and Nazis barbaric were around them. And without them having noticed, they have arrived 200 leadership of Communist Party were killed in execution style. All of them were put 2020 against the war and they were killed. We since have painted this place as a museum, as an area in which we take our members in the world. Next to this place, there is a monument of all leaders of WFTU. I am asked by the central office, I am asked by the secretariat, the leadership of WFTU, that I must come and hand over this token of appreciation to the affiliate of WFTU in Nepal. Comrade Cornell. Thank you, comrades, Program Director, the two leaders and three leaders of Communist Party that I'm sitting with, the leaders of working class in Nepal, Cornell, and all affiliates of WFTU, the working class of Nepal in general, the fellow working class of Nepal. We, in the world of Federation of Trade Union, we bring to you the message of solidarity. We bring to you the solidarity struggle. In the world today, we have kids who sleep without food. In the world today, we have children who move from corner to corner of the world. Today, we have people and children of Syria. Today, we have women and children of Palestine. Today, we have people of Libya. Today, we have people of Afghanistan. All of these families and all of these working class fellows are without home. And the reason why they can't find home, it is because their home is bombed with mass And mass destruction of arms, most advanced arms in the world, directed to them despite the fact that they are unarmed. Most advanced arms are directed to the people of Palestine, despite the fact that they are unarmed. Most advanced arms are directed to children of Palestine and women, armless people. Today, people of Syria no longer have homes. We are told time to time that it is al-Bashir, it is the government of Syria who is wrong. But we have known the country of Libya being stable. But today, we understand the country of Libya being unstable. Why? What happened? WFTU together with the workers of Nepal, WFTU together with workers in the world, WFTU together with workers in Zimbabwe, WFTU together with nurses in Zimbabwe who are recently being dismissed. We demand to the government of ZANU-PF that all those nurses who have gone on strike, who are dismissed for demanding legitimate rights of theirs as workers, must be reinstated with immediate effect. To workers of Nepal, WFTU says to you, keep it, continue to struggle, support the Communist Party, make sure that we encourage the Communist Party of Nepal to be united. When they do, when they in power, when they do, you must tell them, you must tell the Communist Party of Nepal that we are the working class and we are the consequence of the communists. The communist is our vanguard, and therefore our vanguard must protect us. You have nothing to lose. The only thing that you do, you must be united. The only way for you to defeat your shames, the only for you to defeat the capitalism barbaric, the only way for you to defeat the capitalism and imperialism, you must be united. And our message to you, you must support the Communist Party. You must join the organization of the Communist Party. You must go to the branches of the Communist Party in Nepal. You must be together with leadership of Nepal. When you pave the way together with the Communist Party of Nepal, you must be part and parcel of paving that way. WFTU says to you, we are together with you. Each and every route you take, each and every road you take, we will be together with you. WFTU says to you, we don't believe in mixing water and oil. We don't believe that there can be human face in the capitalism. We don't believe that globalization can be in favor of the working class, We believe that we must destroy capitalism. We believe that we must defeat capitalism. We believe that we must put the government of people. We believe that the beneficiary and the primary beneficiary of our sweat and our struggle must be the working class and their families. Fellow workers, fellow working communities, this is the struggle that workers must not lose. May Day it resonates to the United States of America. On the 1886, the working class in Chicago took up arms, and they took arms in defense of their better working condition. They took arms in defense of 8-hour work per week. They took arms to make sure that they improve, so that as workers they can be part of their family. And instead of the ruling class of capitalists responding to the demand of the working class, they use the ruling class power to destroy and kill our members.
Today, we celebrate May Day First all over in the world. It is very sad that despite that we do so, but in the United States of America, May Day First is not being celebrated. Our solidarity goes to those workers. Our solidarity says to those workers, we're together with you. We're going to struggle with you. We're going to make sure that one day you celebrate May 1st like any other worker in the world. Fellow workers, that's the message. The message of solidarity. To the leadership of Communist Party in